हेर पेरमा, तिमी आयौ। म त सम्झिरहेको थिएँ तिमी रिसायौ, तर जे होस् तिमी आयौ।
हेर सरोज, तिमीसँग रिसाउने कुनै कारणै छैन। तिम्रो आफ्नो उद्देश्यमा अडेक रहौ। तिमीलाई थाहा छ सरोज?
के कुरा भन त?
आज मेरो जन्मदिन हो नि।
अहो, ह्याप्पी बर्थडे। तिम्रो जन्मदिनको लाखौँ लाखौँ शुभकामना मात्र तिम्रो लागि।
Thank you Saroj. Do you know, जीवनमा म कहिले लभसपमा पर्न चाहन्न थिएँ, तर तिमीले यही देउरालीमा आएर मायाको प्रस्ताव राख्यौ।
तर तिम्रो जन्मदिन मलाई थाहा थिएन।
हो, त्यसैले त मेरो बर्थडेमा म यो देउरालीमा आउने गर्थेँ। किन थाहा छ? मेरो बाबा आमालाई सम्झनलाई। मेरो आमाले मलाई यहीँ जन्माउनु भएको रे। अनि तिमीले पनि यहीँ गर्यौ। तर म चकित थिएँ कि मेरो जन्मदिनमा प्रपोज गर्नेलाई के गरौँ, र म बोल्न सकिनँ, बस सुनिरहेँ तिम्रो कुराहरू। ओ तागेरा नेवाफु माङे सेवारो, मेरो मनोकामना पुरा होस्।
मेरीलाई भन्दा त यिनलाई पो प्रपोज गर्नु पर्यो। यिनी धार्मिक पनि छिन्। अब चाहिँ यिनलाई ट्राई मारी हेर्नु पर्यो।
माङे ओत माङे ओत माङे सेवारो।
के म तिमीलाई आफ्नो बनाउन सक्छु? यो देउराली साक्षी राखेर म तिमीलाई आफ्नो बनाउन चाहन्छु, स्वीकार्छौ?
त्यसपछि तिम्रो नम्बर मेरो थालीमा राख्यौ। मैले सोच्नै सकिनँ, अनि के गरौँ, मनले मानेन।
अनि के भयो?
अनि के हुनु पागल। अरे तपाईँ?
अनि के म आउनुहुन्न र?
Okay, sometime, wait now.
निकै व्यापार पो रहेछ, राम्रो कमाइ हुन्छ कि क्या हो?
I am coming.
अरे कसरी थाहा भयो तिमीलाई म चिया पिउँछु भनेर?
म पनि चियाको भोगी हो नि। ल लिनुहोस्, बसेर पिउँ।
प्रेमा, म अहिले गाह्रो स्थितिमा छु। कम्पनी पनि लसमा गएको छ। नेपालको आर्थिक मन्दीले। आशा छ म पनि कुनै दिन सफल हुनेछु।
मेरो पनि यस्तै छ, आशा छ तिमी पनि सफल हुन्छौ।
बाई प्रेमा, बस ल, आज एउटासँग डिल गर्नु छ। आशा छ म चाँडै आउँछु।
चाँडै आऊ है। आज काम पनि भएन, अब के गर्ने?
हेर प्रेमा, आजभोलि मलाई यहाँ बस्न मन छैन, म विदेश जान्छु ल।
त्यसो होइन, म पार्लर गरेर पालिहाल्छु नि, तर देश छोडेर जानु हुँदैन। आफ्नो देशमा केही गर्नुपर्छ, तर राष्ट्रको लागि सृजनशील युवाको खाँचो छ।
कुन चाहिँले मिस कल मार्छौ ब्यालेन्स नभएको बेला यार। सरोजको बुढी आयो जस्तो। त्यही र त। आज चाहिँ पैसा माग्नुपर्छ है।
खालि पैसा दिँदैन यार। त्यही र त। नमस्कार भाउजू, के छ, आरामै हुनुहुन्छ?
नमस्कार भाउजू।
म टिआर क्या।
सरोजी कहाँ हुनुहुन्छ?
निकै दिन म घर नआएको। कम्पनी लसमा छ भन्थ्यो, खोइ बेच्छु भन्थ्यो कम्पनी।
होइन, कस्तो कम्पनी भनेको भाउजू?
होला नि खै, त्यही दिनभरि तास खेल्ने,
जितो
क्यारम बोर्ड खेल्ने, त्यही कम्पनी भनेको होला नि।
ए ए ए ए त्यही कम्पनी पो छोड्छु भनेको त्यसले?
हेर्नुहोस् भाउजू, सरोजीलाई भनिदिनुहोस्, मेरोबाट 50,000 लगेको 3 वर्ष भइसक्यो, अहिलेसम्म दिँदैन।
मेरो त त्यत्रो छैन, साउ ब्याज गरेर पुग्यो होला 1 लाख जति।
खै दिँदैन कहिले पनि।
त्यही त, आफ्नो आफ्नै समस्या हुन्छ आफ्नो घरको, यसो दिए हुन्थ्यो।
त्यही कम्पनी भनेको होला नि दिनभर।
त्यही हो। ल जा।
यसको पछि लाग्ने कस्तो बुर्जुक, हामी नै उस्तो हो नि।
मेरो बारेमा तिनीहरूलाई के थाहा? अर्का कुरो काट्यो बस्यो, मैले दिइहाल्छु भनेको थिएँ नि।
हेर सरोज, अहिलेसम्म हामी मेरो परिश्रमले जिएका छौँ। तिम्रो मैले एक पैसा पनि लिएको छैन, तर तिमी भने ऋण खोज्दै छि नामर्द। भोलिदेखि घरको काम खुरुक्कै गर्ने, नत्र बन्द। कति गर्दा नि हुँदैन।
हेर प्रेमा, अब के गर्नु त? कोसिस गरेकै हो।
मैले धेरै सहे तेरो अन्याय, तँसँग कुनै सम्बन्ध गाँस्नु छैन। बरु तेरो जरुरत परे नाठो राख्छु।
मैनबत्ती एउटा मानिसको कहानी हो। वास्तवमा जीवन मैनबत्ती जस्तै मानवको जीवन पग्लिन्छ। जस्तै काँचो धागोलाई आगोले जलाइन्छ, मैन पग्लिन्छ, त्यस्तै हो जीवन।
दुःख या सुखमा जिउन सक्नु नै मैनबत्ती हो।